केन्द्रीकृत शासन प्रणालीका कारण हिमालीदेखि पहाडी क्षेत्रका जिल्लाहरू वर्षौंदेखि उपेक्षित थिए। लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। फलस्वरूप सङ्घीयताको अभ्यास गरेको पनि झण्डै 8 वर्ष भइसक्यो। तर अझै पनि सङ्घीयताको प्रभाव कर्णाली प्रदेशमा नपरेको कर्णालीवासीको गुनासो छ। अझ कर्णालीका हिमाली जिल्लाका अस्पतालहरू आफै बिरामी जस्ता भएका छन्। हिमाली जिल्ला मुगुमा रहेको जिल्ला अस्पतालमा जनशक्ति अभाव अहिलेको मात्र समस्या होइन। सामान्य मेसिन बिग्रिएको महिनौ हुँदा पनि मर्मत सम्भार गरी सञ्चालन गर्ने अवस्था छैन। अस्पतालका समस्याहरू लिएर जिल्ला अस्पताल मुगुका प्रमुख डाक्टर कमल ढुङ्गानाले कर्णाली प्रदेश सामाजिक मन्त्रीलाई समेत गुनासो गरे। दरबन्दी अनुसार कर्मचारी अभावदेखि 4 महिनादेखि एक्सरे मेसिन बिग्रिँदा पनि मर्मतका लागि प्राविधिक नपाएको मन्त्रीलाई अवगत गराए। मुगु अस्पताललाई मर्मत सम्भार शीर्षकमा बजेट छैन भने अस्पतालमा ल्याब मुगु अस्पताललाई मर्मत सम्भार शीर्षकमा बजेट छैन भने अस्पतालमा ल्याब भएर पनि बजेट र जनशक्तिको व्यवस्था हुन सकेको छैन। सरकारले निशुल्क भनेर तोकेका 98 प्रकारका औषधि किन्न समेत जिल्ला अस्पताल मुगुलाई समस्या छ।
एक्सरे मेसिन मात्र होइन कि हामीले एउटा बाफ दिने नेबुलाइजर मेसिन भन्छौँ, त्यो जम्मा 300-400 वाटको हुन्छ। प्लगमा जोड्यो भने त्यो चलाउने भोल्टेज पनि आउँदैन। हामीसँग भोल्टेज स्टेबलाइजर छ, 220 भोल्ट चाहिने पनि 110 देखि 150 भोल्टको रेन्जमा मात्रै आउँछ। अक्सिजन कन्सन्ट्रेटरहरू चलाउन सकिँदैन र धेरै जसो यो इन्टरनेटका मोडेमहरू, चार्जरहरू, कम्प्युटरहरू सबै बत्तीको समस्याले गर्दा बिग्रिएका छन्।
साथै प्रदेश मन्त्रीसँग स्थानीयहरूले मुगु अस्पतालको बजेटको विषयमा प्रश्न उठाएका छन्। प्रदेश सरकारले मुगुलाई बजेट मार्फत नै विभेद गरिरहेको स्थानीयको गुनासो छ।
अस्पतालले तपाईँहरूले त मलाई लाग्छ सामाजिक विकास कार्यालय मन्त्री पनि यहाँ आउनु भएको छ, सचिवज्यू पनि यहाँ आउनु भएको छ। जिल्ला अस्पताल मुगुकै अवस्था देख्दा तपाईँहरूले अलिकति लाज पनि लाग्छ होला क्या। यो मेरो अवस्था देख्दा मेरै मातहतको, मेरै प्रदेश मातहतको अस्पताल यस्तो हुँदा तपाईँ के ठुलो ठुलो के हेरिराख्नु बस्नु भएको छ जस्तो लाग्छ।
सरकारले जिल्ला अस्पताल व्यवस्थापन समिति गठन गरी अस्पताल सञ्चालन र व्यवस्थापनको जिम्मेवारी दिए पनि समितिका लागि आवश्यक बजेट अधिकार नदिएकाले हातगोडा बाँधेर काम गर्नु परेको व्यवस्थापन समितिको भनाइ छ।
सामाजिक विकास मन्त्रीलाई हामीले सुनाउन आवश्यक पनि छैन। यो कुराहरू हामी आफै पनि चाहिँ उहाँ के चाहिँ ब्युरोक्रेसीले चलाएको देश हो यो। हामी राजनीतिक काहीँ न काहीँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ पक्कै भएको छ। यो कुरा चाहिँ हामीले सत्य बोल्नुपर्छ।
प्रदेश सरकारले भने अस्पतालमा रहेका समस्याहरू समाधानको लागि कटिबद्ध रहेको बताउने गरेको छ। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्रालयका सचिव भोजराज शर्माका अनुसार जनशक्ति, संरचना, औषधि, मेसिन औजार लगायतको विषयमा विश्लेषण गरी सरकारलाई प्रतिवेदन पेश गर्ने र आवश्यकता अनुसार शैय्या थप्ने वा के गर्ने भन्ने सरकारले निर्णय गर्दैछ।
15 बेडको हस्पिटललाई हामीले व्यवस्थित गर्न सकेका छैन। 20 गरौँ, 25 गरौँ, 25 भयो 50मा पुग्ने, यो बेकार किन कुराहरू छ भन्छन् एक्सपर्टहरू। सरकारले नीति नै बनाएको छ, हजुरहरू सबै पास गर्नुभएको छ।
मुगु मात्र नभएर 10 जिल्लामा रहेका प्रदेश मातहतका अस्पताल र सामाजिक कार्यालयहरूका विभिन्न शीर्षकका बजेट चालु आर्थिक वर्षमा कटौती भएको सामाजिक विकास मन्त्री खडगबहादुर पोखरेलको भनाइ छ।
आज स्वास्थ्यका तपाईँ यिनी सबै तौरको के के छन् विभिन्न कुराहरू त्यो गर्न सकेनौँ, हामीलाई आफै कुरा समस्या छ। हामीले गर्छौँ भनेका छैनौँ, हामीले यो गऱ्यौँ भनेका छैनौँ। हामीले गरी गरी बिस्तारै केही पनि एउटा पालिकामा एउटा स्कुल त बनाउँ, एउटा स्कुल त दिउँ भनेर एउटा पालिकामा एउटा मात्रै भवन दिएका छौँ।
मुगुको एकमात्र 15 शैय्याको जिल्ला अस्पताल मुगुमा अभावै अभाव हुँदा पनि राजनैतिक दल, जनप्रतिनिधि र स्थानीय सरकारको ध्यान पुग्न नसक्दा दुर्गमका बिरामीले पाउनुपर्ने स्वास्थ्य सेवा पाउन सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।